सबैजनालाई अब सिजन पनि सुरु भयो, ट्राफिक जाम सुरु भयो। हेर्नुहोस् है, यहाँनिर ट्रेन आउँदैछ हो। ट्रेन आउँदा आउँदै अब अहिले हामी चाहिँ बोक्सीबाट फर्किरहेको छौँ। ट्रेन पनि बिग्रियो त अब यहाँनिर। अब सुरु भइहाल्यो ट्राफिक जाम। यो ट्रेनको पनि त ट्राफिक जाम कस्तो भयो तपाईँहरूले हेर्नुहोस्। ल ट्राफिक ट्रेनले ट्राफिक रोकिदियो हेर्नुहोस् है।
ल ट्रेन पनि बिग्रियो बिच बाटोमै, अब जाम हुन्छ झन्। हजुर, तान्नु नसकेको।
अहिले चाहिँ हामी घिस्रिँदै घिस्रिँदै भए पनि डाली गुम्बा चाहिँ क्रस भयो। अब बिस्तारै बिस्तारै डाली गुम्बा।
ल साथीभाइ हो, जाम आमामा 10 बजे घरबाट निक्लेको, बल्ल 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 यहाँनिर भानुभवन पुग्यो। भानुभवन भन्दा पनि यहाँनिर गभर्नर हाउसको यहाँनिर पुग्यो। गेस्टलाई ठिक्कै पिकअप पनि भयो। र अब चाहिँ भने हामी अब मिरिकपट्टि जाँदैछौँ। यता अब जानु दिन्छ दिँदैन, अब यहाँनिर जानु दिन्छ भन्दैछ, हेरौँ। ल साथीभाइ हो, के कसो रहेछ त्यहाँनिर आज? यहाँ त वेदर ठिक ठिकै छ, हिजो त पुरा पानी परेको थियो। आज चाहिँ अब उतातिरको वेदर चाहिँ अब यहाँबाट घरबाट हेर्दा चाहिँ पुरा कालो कालो देख्दैछ कि फगी देख्दै थियो। अब बाटोमा के छ कसो छ भिडियोमा ल्याएर आउने कोसिस गर्नेछु। ओके, हेर्दै गर्नु होला।
ওই এসছে, এই দেখ, এইবার দেখ স্টিমটা উঠছে, ঘপ করে স্টিমটা মারবে, ওই স্টিম উঠছে।
এটা ভিডিও করো না, বসে আছে।
এটা ভিডিও করা যাচ্ছে না,
শোনো, ভিডিও করছো না? আমার তো ফোন বার করতে করতেই চলে গেল।
একটু আগে বললে ভিডিওটা করতাম,
এখানে
তুমি এটা একটু আগে বলবে তো আমার।
করে দিয়েছিস? না, আমি ফোনটাকে বার করে রেখেছি বাবা ছাড়া।
ও বাবা, দেখেছো দাদা ঠিক বাবু তোমার এতক্ষণ গল্প গল্প করছিল, এখন দুজনে চুপ হয়ে বসে আছে,
মনে হচ্ছে চাপে আছে।
চাপে আছে একটু এইসব মেঘ ফেক দেখে, বুঝেছো? দুজনেই, আমার ছোট ছেলে আর তোমার ছেলে, দুজনেই এখন চুপ হয়ে গেছে সব মেঘ ফেক দেখে। কৃষ্ণ ঠিক আছে তো? কৃষ্ণকে বলো, তাই না? কৃষ্ণ ভয় পাচ্ছে।
ल साथीभाइ, अहिले हामी पनि यहाँनिर आमामा कोही जग्गा पुरा ट्राफिक जाम एकदम। आज त हिजोदेखि एकदमै ट्राफिक जाम सुरु भइहाल्यो, हुन थाल्यो। अब टुरिस्टहरू अलिअलि सिजन सुरु हुँदैछ, 2 दिन भयो ट्राफिक जाम हुन थाल्यो। तपाईँहरूले देखिहाल्नुभयो अघि मेरो यो अगाडिको भिडियोमै देखिहाल्नुभयो कतिको ट्राफिक जाम छ भनेर। र ट्राफिक जामबाट फेरि बाहिर निक्लिनु बित्तिकै कस्तो छ भनेर वेदर तपाईँहरूलाई देख्नुभयो तपाईँहरूले, फगी। र अहिले चाहिँ हामी फगीबाट अलिकति बाहिर निक्लेको छौँ। यस्तो छ यहाँनिर टुरिस्टहरू मजाले इन्जोय गर्दैछ। ल साथीभाइ यस्तै छ। अब अझै तल जान्छौँ, अझै तल चाहिँ कस्तो खालको वेदर रहेछ भनेर फेरि त्यो पनि भिडियोमा ल्याएर आउने कोसिस गर्नेछु। ओके, हेर्दै गर्नुहोला। यो एकछिन अन्धकार हुन्छ, फेरि एकछिनमा फेरि एकदम सफा हुन्छ यस्तो वेदरहरू है, एकदम क्लियर छ कोही जग्गा। ल साथीभाइ, अहिले चाहिँ भने म गोलीटार भ्यू पोइन्ट आइसकेको छु। गोलीटार भ्यू पोइन्टमा नि अब फेरि यहाँ पनि सिजनको जाम सुरु हुन थाल्यो यहाँनिर। अब तपाईँहरूलाई देखाउँदैछु है त, यहाँ तल आर्मी गाडी अब यहाँ माथि पनि। ल साथीभाइ हो, गोलीटार भ्यू पोइन्टको जाम यहाँ पनि अब बिचरा सिभिक भोलिन्टियरहरूले कति गरोस्, जति सक्दो गर्छ नि आँखाले हुन्छ। वेदर पनि एकैछिन बिग्रिहाल्यो।
तो अंदर बैठना ही ठीक है, नहीं तो पूरा भीग जाएंगे।
ल पुरै त अन्धकार भयो एकैछिनमा।
पूरा टॉयलेट
ल साथीभाइ हो, अँध्यारै भयो। अब चाहिँ हामी जानेछौँ मिरिकपट्टि। अब यहाँनिर बाटोमै पार्किङ, माथिबाट हर्न बजाउँदैछ, गाडी आउँदैछ, आर्मीको गाडी। यहाँनिर आर्मीको गाडीले गर्दा चाहिँ पुरा उयो हुन्छ, प्रब्लम हुँदैछ। ल यहाँनिर आर्मी गाडी आउँदैछ। यहाँ सानो बाटोमा एउटा गाडी आर्मीको गाडीले। ल साथीभाइ हो, अब जाम सुरु भयो है, जाम सुरु। यहाँनिर वेदर पनि त्यस्तै छ एकदम, एकैछिनमा अँध्यारो भइहाल्यो, केही देखेको छैन यहाँनिर तपाईँहरूलाई भन्नुपर्दा। यहाँबाट नभए यो माथितिर पुरा भ्यूहरू देख्थ्यो, त्यो केही देखेको छैन आज, एकदम अन्धकार भइरहेको छ। सिमाना भ्यू पोइन्ट। वेदर क्लियर भयो भने चाहिँ एकदमै दामी छ यहाँबाट भ्यूहरू। बिचराहरू यहाँ आयो, एकछिन फोटोसोटो खिच्यो, अब जान्छ। सब जग्गा ट्राफिक जाम।
मुझे पकड़ना पड़ेगा, दीजिए मैं पकड़ता हूँ ना।
थोड़ा नीचे, बस बस बस,
আরো উপরে, আমি তো 100 দেখাচ্ছি।
পাহাড়ের
वो वाला, हाँ ওইটা।
वो वाला है ना, ওইটা ওটা।
আমাদের তো ওঠানামা করতে করতেই তো মানে
হ্যাঁ, আমার পেট কমে যাবে।
না না না, আপনারা তো ওইদিকে পিছন দিকে আছে, অন্য আছে।
क्या बोल रहा है?
ओके, हम लोग होटल पे पहुंच गए हैं अभी।
নামবো?
Queen Hills, Queens Hill, Mount Queens Hill Resort and Spa.
एक minute.
ल साथीभाइ, अब चाहिँ हामी मिरिक क्विन्स हिल आइपुगिसकेको छौँ यहाँनिर है। ल भित्र जाँदैछु अब, एकछिन त जानै पर्ने भयो भित्र। सर ला आज त भ्यू देख्दैन के हो यहाँबाट त। आहा, अरू बेला त यहाँबाट दामी भ्यू देख्दै थिएँ कि आज त छैन रहेछ भ्यू त। ल हो, ए कम्ती देख्दै रहेछ। ल साथीभाइ हो, यो होटेलबाट चाहिँ भ्यू चाहिँ दामी यहीँ तल लेको, तर आज फगी लागेले गर्दा त्यति राम्रो देखेन, कम्ती देख्दैछ। ल अब हामी गेस्टलाई छोडेर चाहिँ म चाहिँ दार्जिलिङ फर्किने, भाइ चाहिँ सिलगढी जाने अरे। उहाँहरूको डाइनिङ चाहिँ यहाँनिर छ, मजाको छ। यहाँबाट डाइनिङमा बसेर मजाले तल लेकको क्या नजाराहरू। आज त्यति राम्रो देखेन हो। ल साथीभाइ हो, अब चाहिँ हामी पनि फर्किनुपर्छ है। यहाँ चाहिँ बनफायर गर्ने जग्गा मजाको छ यहाँनिर। यो पनि जग्गा चाहिँ दामी जग्गामा छ, एकदमै दामी लोकेसन।
गाडीको पार्किङ पनि छ, 8-10 वटा गाडी त मजाले हुन्छ यहाँनिर पार्किङ क्या। र हामी चाहिँ पार्किङमा आइसकेको छौँ यहाँनिर होटेलको, एकदमै होटेलको पार्किङ ठुलो छ यहाँनिर, गाडीहरू पुरै अट्छ यहाँ। ल अब हाम्रो पनि सबै कुरा भइसक्यो, अब हामी नि निक्लिँदैछु होटेलबाट सबै। ल जाउँ ल। ल ल साथीभाइ, अब होटेलबाट निक्ले। अब हामी यहाँनिर बाटो चाहिँ फेरि आजको यस्तो छ है। आमा होटल चाहिँ दामी, बाटो सानो छ, एउटै गाडी मात्रै छिर्ने। यो चाहिँ मिरिकको क्विन्स हिल होटेलको नाम। बाटो चाहिँ एउटै गाडी मात्रै छिर्छ ल। यहाँ चाहिँ मजाले बनाइदिएछ सिमेन्टेड, दामी बाटो चाहिँ, सानै भए पनि। अब हामी तल मेन रोड निक्लिहाल्यो। ए ल साथीभाइ, यस्तो अन्धकार भइरहेको छ अहिले र अरू भिडियो चाहिँ आज यति नै रहनेछ है साथीभाइ हो। ल है दर्शकबिन, यहाँनिर हेडलाइट बालेर हिँड्दैछ अन्त गाडीहरू। आमामा यस्तो डरलाग्दो फगी पनि फगी, कस्तो फगी लागिरहेछ। लौ त दर्शकबिन, तपाईँहरूसँग बिदा लिन चाहन्छु। यो अँधेरो न अँधेरो भइरहेको छ। Okay, bye bye.